आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज हामीले यस भिडियोमा राजापुर नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने तिहुनी गाउँको छेउ भएर बग्ने कर्णाली नदीले के कसरी कटान गरिराखेको छ, कर्णाली नदीमा गरिएको तारबार जाली तटबन्धलाई नदीको बहावले कसरी नोक्सान पुर्याइराखेको छ भन्ने कुरा आजको भिडियोमा हामी देखाउन गइराखेका छौँ। विगत साउनको 24, 25, 26 गतेबाट निरन्तर रूपमा मनसुनी बर्सातको कारणले अहिले नदीको पानीको सतह 10.3 मिटर माथि आइपुगेको छ, जसले गर्दाखेरि यो नदीले बनाइएको तारजाली तटबन्धलाई भत्काउँदै लगेर यो अवस्थामा पुर्याएको छ, जुन दृश्य यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। यदि यही गतिमा नदीले तटबन्धलाई भत्काई राख्ने हो भने अबको केही दिनमै नदीले यो तटबन्ध पूर्ण रूपमा क्षतिग्रस्त बनाउनेछ र रहेको ड्याम जहाँ मानिसहरू हिँडिराखेको दृश्य यहाँहरूले देखिराख्नु भएको छ, त्यो पनि नदीमा जानेछ र त्यस पश्चात नदीको बहाव ड्यामभन्दा पूर्वतिरको क्षेत्र खेतमा जानेछ र मानिसहरूको बाँकी रहेको निजी जग्गालाई धेरै नै नोक्सान पुर्याउनेछ। किनभने अहिले भर्खर 2077 साल श्रावण महिनाको 26 गते हो, मनसुनी बर्सातको समय अझ पनि बाँकी नै रहेको कारणले ती बाँकी बर्सात समयमा नदीको बहावले यो ड्यामलाई पूर्ण रूपमा क्षतिग्रस्त बनाएर जहाँ मान्छेहरू देखिँदै छन् त्यो इलाकामा नदी आउनेछ र त्यो क्षेत्रको जमिनलाई यदि नदीले बगाएर लग्यो भने त्यस नजिकै रहेको हुलाकी, त्यस नजिकै रहेको रिङ रोड, जुन महत्त्वपूर्ण रिङ रोड हो, राजापुर, सरखोल, जनकनगर, पशुपतिनगर हुँदै मङ्गलपुर र फेरि पनि घुमाएर राजापुर जाने टपरा, मानपुर टपरा हुँदै राजापुर जाने जुन रिङ रोड हो, यो रिङ रोड पनि क्षतिग्रस्त हुनेछ। त्यसकारणले यो भिडियो मार्फत हामीले सम्बन्धित सम्पूर्ण निकायहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने नदीको यो बहावले जुन दिन प्रतिदिन बनाइएको तटबन्धलाई क्षतिग्रस्त बनाउँदैछ, यसको तत्कालीन रोकथामका उपायहरू समयमै गर्न जरुरी छ। यदि हामीले समयमा यस नोक्सानीलाई ध्यान पुर्याउन सकेनौँ भने ठुलो क्षति बेहोर्नु पर्ने अवस्था आउन सक्छ। किनभने नदीको बहावले जुन गतिमा तटबन्धलाई भत्काएर ड्याम पनि भत्काउने अवस्थामा पुगेको छ र अब केही दिनमै त्यो ड्याम पनि भत्केर फेरि पनि उता निजी जग्गालाई काट्ने कार्य नदीले सुरु गर्नेछ। त्यसकारणले कर्णाली नदी व्यवस्थापन परियोजना लगायत राजापुर नगरपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यस भिडियो मार्फत के अनुरोध गरिन्छ भने यसको समयमै निरीक्षण र अवलोकन गरेर यो कटानलाई तत्कालै कसरी रोक्न सकिन्छ, अहिलेको लागि बर्सातको समयमा रोक्न सकिने सङ्कटकालीन रोकथामका उपायहरू जस्तै गुन्टा एक प्रकारको त्यो पोको पारेर त्यस खतरायुक्त क्षेत्रमा खसाउने, बोरा भर्ने अर्थात् इन्जिनियरिङका कुनै पनि प्रविधिहरू जुन छ त्यसको उचित प्रयोग गरेर यसलाई रोकथाम गर्न अति नै जरुरी छ। यदि यसलाई समयमै ध्यान दिइएन भने बाँकी रहेको क्षेत्रमा फेरि जिरो लेभलबाट हामीले तटबन्ध कार्य सुरुवात गर्नुपर्ने देखिन्छ। र एउटा कुरा के पनि अनुरोध गर्न चाहन्छु भने यस्ता जोखिमयुक्त क्षेत्रहरू अर्थात् नदीले कटान गर्न सक्ने क्षेत्रहरूको समयमै अनुगमन गरेर समयमै भन्नुको अर्थ पानीको बहाव कम भएको समयमा त्यस्ता स्थानहरूमा रोकथामका उपायहरू, टेक्नोलोजीहरूको प्रयोग गरेर त्यसलाई पहिले नै बलियो बनाउन सकेको खण्डमा बर्खाको समयमा यति ठुलो समस्या बेहोर्नु पर्दैन। बर्सातको समयमा काम गर्दाखेरि मेटेरियलको पनि समस्या हुन्छ, पानीको बहाव ठुलो हुन्छ, यसले गर्दाखेरि नोक्सानी ज्यादा हुन्छ। त्यसकारणले समयमै यसमा सम्बन्धित निकायहरूले यदि ध्यान दिने हो भने कम लागतमा राम्रो र किफायती कामहरू गर्न सकिन्छ। यसको लागि सबैलाई अनुरोध गर्दै हामी पनि बिदा हुन चाहन्छौँ र यो भिडियो हेरे पश्चात सबैको ध्यान यतातिर आकर्षित गराउन चाहन्छौँ। धन्यवाद।